आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको लागि मोरङमा निर्वाचन प्रहरीको छनौट प्रक्रिया आजबाट सुरु भएको छ। जिल्ला प्रहरी कार्यालय मोरङको खाली मैदानमा आज सोमबार बिहान 7 बजेदेखि आवेदन दिएकाहरूको प्रारम्भिक छनौट सुरु गरिएको हो।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
Morang जिल्लाका लागि नेपाल प्रहरी र सशस्त्र प्रहरी गरी 4800 निर्वाचन प्रहरी निर्धारण गरिएको छ, जसमा मोरङ जिल्लामा 6000 बढीले आवेदन दिएको जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी प्रमुख एसपी कवित कटुवालले जानकारी दिनुभयो।
जम्मा आवेदन दिनेहरू जस्तै जिल्ला प्रहरी कार्यालय मोरङमा र सशस्त्र प्रहरीको कार्यालयमा समेत गरेर जम्मा 6400 प्लस को चाहिँ आवेदन परेको थियो। त्योमध्ये हामीलाई 4800 प्लस चाहिँ आवश्यक हो। त्यसमा वैकल्पिक सूची पनि तयार हुन्छ। त्यो हिसाबले हामीले यो सम्पूर्ण छनौट त्यही हिसाबले अगाडि बढाउँछौँ।
आजदेखि 3 दिनसम्म शारीरिक तन्दुरुस्त परीक्षण र माघ 12 गते लिखित परीक्षा रहेको एसपी कटुवालले बताउनुभयो।
आज, भोलि र पर्सि यो 3 दिन चाहिँ हाम्रो यो शारीरिक तन्दुरुस्ती स्वास्थ्य सम्बन्धी परीक्षण यो परीक्षा सञ्चालन हुन्छ र त्यसपछि लिखित परीक्षा हुन्छ र अन्तर्वार्ता भएपछि अन्तिम नतिजा प्रकाशन हुन्छ। हामीले यो माघको 12 गते चाहिँ अन्तिम नतिजा प्रकाशन गर्छौँ।
अहिले मैदानमा फरक फरक समूह र टोली बनाएर स्वास्थ्य परीक्षणसँगै शारीरिक व्यायामहरूको परीक्षा लिने काम भइरहेको छ। बढ्दो भिडभाडलाई व्यवस्थित गर्न प्रहरीले छनौट प्रक्रियालाई दुई सिफ्टमा विभाजन गरेको छ। पहिलो सिफ्ट बिहान 7 बजेदेखि 11 बजेसम्म दर्ता नम्बर 1 देखि 75 सम्मका आवेदकहरू सहभागी भएका छन्। दोस्रो सिफ्टमा दिउँसो 12 बजेदेखि 5 बजे दर्ता नम्बर 751देखि 1650 सम्मका आवेदकहरूको छनौट गरिँदैछ। पहिलो दिनमा 1650 जनाको परीक्षा सम्पन्न भएपछि बाँकी रहेका आवेदकहरूको क्रमश दर्ता नम्बरको आधारमा आउँदो दिनहरूमा छनौट प्रक्रियामा सामेल गराइने मोरङ प्रहरीले जनाएको छ।